मैले धेरै व्यक्तिको भविष्यवाणी गरेको थिएँ, रविदेखि लिएर दुर्गा प्रसाईदेखि लिएर होइन। दुर्गा जीवित लास हुन्छ यो व्यक्तिहरू होइन, दुईजना व्यक्तिको मृत्यु अवश्य छ, यिनीहरूलाई जीवित लास बनाउँछ भन्दा यही जनता होइन मलाई थुक्ने, यही जनता होइन। आज यथार्थ सत्य भयो कि भएन?
भनेपछि
जिउँदै आगो कसले लगायो? आगो लाउनेलाई जेल हाल्नु पर्यो नि। दुर्गा प्रसाईले न त आगो लाए न त मान्छे मार भन्यो,
त्यही भएर त 200 भन्दा लगभग 200को हाराहारीमा पक्राउ परिराखेका छन् त।
हो त नि। सत्य तथ्य छानबिन गरे खै त? त्यसैले बारम्बार हामीले के भन्छ, सत्य तथ्य छानबिन गर न होइन, छानबिन सत्य तथ्य छानबिन गर र प्रत्येक दोषीलाई कारवाही गर, निर्दोषलाई नथुन भन्यो भने त। अब यो देशमा को
अनि निर्दोष त निक्लिनु भयो त, ऊ धवल शमशेर राणा निस्किनु भयो र रविन्द्र मिश्र निस्किसक्नु भयो त, उहाँहरू निर्दोष व्यक्तिहरू,
यो अर्कै पोलिटिक्स अर्कै छ क्या।
अनि दोषीहरू भित्रै हुनुहुन्छ।
दालमे कुछ काला आयो भनेको न त धवल शमशेरले त्यो मारे हुनु, न रविले मारे हुनु, न दुर्गाले मारे हुनु क्या।
त्यही भयो। अनि रविन्द्र मिश्र अनि उहाँ निस्किनु भयो त। अनि अब दोषी अब दुर्गा प्रसाइ पसिराख्नु भएको छ।
दुर्गासँग तब होइन दुर्गा प्रसाईसँग होल टिम डढाएको हो क्या, होल टिम डढाएको हो क्या, होल टिम डढाएको। अझै पनि म भन्छु दुर्गा प्रसाई यो के अरे जेलबाट निस्कोस्, दुर्गा प्रसाई जेलबाट निस्किएको एक वर्षभित्रमा यो गाडीहरूको सबैजना खलास हो। त्यतिसम्म शक्तिशाली पावर भएको मान्छे दुर्गाको भक्त हो।
दुर्गा प्रसाई यति वर्षसम्म केही गर्न सक्नु भएन, अब निक्लेर केही गर्नुहुन्छ?
केही गर्न लागेको थियो र निर्दोष मान्छेलाई दुनियाँभरको तपाईँको गोली हानेर, अब तपाईँलाई केसम्म भन्नु क्या, एउटा हुन त मेरो
देख्नुभयो होला नि तपाईँले उहाँले गाडी कुदाएको मार्ने तरिका, त्यत्र पुलिसको अगाडि हेर्नुहोस् त, त्यो चाहिँ अपराध होइन?
होइन, गाडी यस्तो थियो तपाईँको, गाडी कुदाएको थियो।
आओ आओ भन्दै उस्तै हो भनेदेखि पुलिसमाथि गाडी कुदाउनेसम्म उहाँले प्रथमता रोज्नु भएको थियो।
ए त्यसो भए त पत्रकार महाशय, त्यो भिजुअल खिच्ने पत्रकारलाई पनि त्यही मुद्दामा हालेको थियो नि त। त्यो क्यामेरा खिच्ने मान्छे पनि दोषी भयो त। तपाईँलाई प्रश्न सोध्दैछु, क्यामेरा खिच्ने मान्छे पनि दोषी भयो त।
उहाँ त्यही गाडीभित्र हुनुहुन्थ्यो अरे।
गाडीभित्र थियो ल, गाडीभित्रै थियो त, उसले त के गरेको थियो त? उसले न गाडी चलाएको थियो न आओ भनेको थियो, उसले यथार्थ सत्य के हो, झन् राज्यलाई सहयोग पुर्याएको थियो नि त होइन र? उसलाई किन हालियो? खै तपाईँहरूको पत्रकार महाशय, एउटा पत्रकार मरिराखेको हुन्छ, तपाईँहरू आफ्नो स्वार्थमा चुपो लाएर हिँडिराखेको हुन्छ, एउटा पत्रकारलाई बिना कारण अभियोग लगाएर भएन भने त अब त प्रश्नै सोध्नु भएन। महाशयहरूलाई प्रश्न सोध्ने पत्रकारहरूलाई कुटिराखेको छ, तपाईँहरू मौन भएर हाँसिराख्नुपर्छ बाबा, अचम्म लाग्छ तपाईँहरू।
उठिराखेको छ आवाज, आवाज त उठिराखेको छ त।
खै कहाँ उठेछ, कहाँ उठेछ? कुटाइ खानी खाएकै छन्, हिरो बन्या बनेछन्। अझ के अरे प्रचण्डले त ठुलो ठुलो उसले मलाई नुवाकोटमा फल्नाले यो सोध्न लागेको थियो, जनताले अति गरे। त्यही भएर कुकुरको पुच्छर ढुङ्ग्रोमा राखेर सोझिँदैन भन्ने कुरा अब जनताले बुझे। यो काठमा रगतले लिएको व्यवस्थाले कहिले पनि देशको र जनताको अवस्था परिवर्तन हुँदैन भन्ने कुरा त्यो पनि बुझे। अब जनता चुप लाएर बस्ने छैनन्। पत्रकार महाशय, तपाईँको जन्म कुन मितिमा भयो मलाई थाहा छैन, तर म एउटा यस्तो नेपाली हुँ जुन नेपाली पासपोर्ट बोकेर यहाँबाट जर्मन, जापान विदाउट भिसा है, पासपोर्ट बोकेर बिहान काठमाडौँमा भात खाएर बेलुका हङकङमा हात टुट्न जाने मान्छे मै हो। आज हङकङको भिसा रे के हो आमा, सिङ्गापुरको भिसा रे के हो? बाटो बाटोमा मान्छेहरू खोज्थे, साइला हङकङ जाने हो, घुमघाम गरेर आउने हो, अलिअलि पकेट खर्च आउँथ्यो भने त्यस्तो सजिलो थियो। अहिले नेपालीको स्वाभिमान पासपोर्ट लिएर चाहिँ के अरे जर्मन गइन्थ्यो, जापान गइन्थ्यो, काठमाडौँबाट रोयल नेपाल एयरलाइन्सको फ्लाइट थियो, Kathmandu Frankfurt, Frankfurt to Osaka, हामी उडेका हौँ। तर अहिले के हो?
कहाँ गए ती?
खै त स्वाभिमान, खै त स्वाभिमान नेपालीको, नेपालीको त्यो शान खै?
नेपाली भनेपछि विषय एम्बेसीले भिसै दिन गाह्रो मान्छ।
हे राम, मलाई थाहा छ यस्ता तस्करीहरू थिए, नेपालीहरूले बोरा बोरा पासपोर्ट क्या परराष्ट्रको सेटिङमा बोकेर लगेर दिल्लीमा बेच्थे। इन्डियनहरूले नेपाली पासपोर्ट किन्थे क्या, त्यति भ्यालु थियो, त्यति भ्यालु थियो।
नेपालको
अहिले नेपालीहरू इन्डियन पासपोर्ट पायो भने लाखौँ रुपियाँ खर्च गर्छु भन्नेहरू छ। हेर्नुहोस् त, हामी कहाँबाट कहाँ पुग्यौँ?
अब रविलाई रूपन्देहीदेखि अहिले यहाँनिर काठमाडौँ ल्याइएको छ दिल्ली बजार कारागारमा,
हो
उहाँलाई यसलाई कसरी हेर्नुभएको छ?
हो, दिल्ली बजार कारागार त्यहाँको हेरिकन अलिकति सुविधा सम्पन्न छ अरे भन्ने मैले सुनेको छु।
ए राम्रो छ, ए भनेपछि राम्रो छ होइन त? राम्रो।
अलिकति केही राम्रो होला, उहाँको परिवारलाई पनि भेटघाट गर्नुलाई सहज होला होइन। त्यो अब उहाँको शारीरिक अवस्था पनि के कस्तो हो, फेरि अर्को मुद्दा पनि चलाइएको छ अरे भन्ने सुनेको छु। यथार्थ के हो? म चाहिँ अलिकति अब भक्तजनहरूको व्यस्तताले पनि त्यतापट्टि हेर्न सकिराखेको छुइनँ। यथार्थमा के हो, तर रविको अलिकति ग्रह दशा नै त्यस्तो छ, त्यो भएर केही समय लाग्छ उहाँको लागि।
रविको गर्दा छ त्यस्तो उसो भएदेखि तपाईँले त राजाको रविको फोटोहरू पनि राख्नुभएको थियो नि त आफ्नै कुलपिठमा।
हजुर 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 हजुर। ओ श्री पाँचको त फोटो राखिराखेको छु, उहाँहरूको शक्ति उजागरनको लागि मैले पूजाआजा पनि गरेको छु भने।
अब उहाँको फोटो चाहिँ तपाईँले किन राख्नुभएको? दिपेन्द्रको राख्नुभएको छ, वीरेन्द्रको राख्नुभएको छ होइन?
होइन होइन होइन, शक्ति आर्जनको लागि, शक्ति आर्जनको लागि राखेको।
अब उहाँ त अब बितिसक्नु भएको छ, उहाँको त अब वंशै नाश भइसकेको छ, उसको चाहिँ राख्नुपर्ने, ज्ञानेन्द्रको चाहिँ माथि राख्नुपर्ने होइन?
को को होइन होइन,
अब राजा आउँदाखेरि त ज्ञानेन्द्र पो आउने हो त।
हो होइन, उहाँ भनेको अभिभावकको उहाँको चिर शान्तिको कामनाको लागि उहाँले
अनि तपाईँ राजा आउनुपर्छ भन्ने, जुन राजा जीवित हुनुहुन्छ उसको फोटो चाहिँ तल राख्ने, जुन राजाको वंशनाशै भएको छ, जुन राजा चाहिँ बितिसक्नु भएको छ उहाँको माथि राख्ने।
शिर, उहाँ भनेको शिर हो नि त, उहाँ भनेको त शिर हो नि त, शिर भनेको शिरै हो नि, शिर त शिरै हो नि त, शिर त आउनु पर्यो नि
अहिले उहाँ आउनुहुन्छ त उसो भए वीरेन्द्र
होइन। हामीले के यो देशमा नेपाली भएर पृथ्वीनारायण शाहलाई नसम्झिने हो, त्यस्तै वीरेन्द्रलाई पनि सम्झेका
सम्झिने। अब राजा अहिले अब राजावादीको आन्दोलन चर्किराखेको छ, उहाँहरूमै धेरै विवाद आइराखेको छ। हिजो मात्रै उहाँहरूको समीक्षाको बैठक भएको थियो, त्यो बैठकमै चल्न सकेन, उहाँहरूको बैठकै चल्न सकेन। यहाँनिर हामी
हो। यसैमा तपाईँलाई मैले भनिहालेँ नि,
त्यहाँनिर हेर्दाखेरि टाउके टाउकेको त्यहाँनिर भिडन्त भइराखेको छ। बा साँडेको जुधै बाछाको मिजाइ, देश विदेशबाट बिचरा जनताहरू आउनुभएको छ राजा फर्काउने भनेर, घरका भका जेठो जाम्लो बेचबिखन गरेर आउनुभएको छ। तर यहाँनिर टाउकेहरूको जुदाजुद छ।
हो सही नेतृत्व गर्ने व्यक्ति जनताले नपाएर आज यो लुटेरा चोर भ्रष्टाचारीहरूले शासन गर्न पाइराखेका हुन् क्या। सही नेतृत्वको होइन होइन, सही नेतृत्वको खोजी, सही नेतृत्व भए पो राजा आउँछ त।
उसो भए राजा आयो भने सही नेतृत्व पाउँछ।
सही नेतृत्व गर्ने मान्छे नै नभएपछि राजा कहाँबाट आउँछ?
भनेपछि अहिले यी राजा ल्याउँछु भन्दै उफ्रिनेहरू यिनीहरूको त्यत्तिकै बकबस मात्रै हो।
यिनीहरूमा पनि एउटा सही नेतृत्व गर्ने मान्छे खोज्नु कमी छ। त्यो सही नेतृत्व गर्ने मान्छे खोज्नुपर्छ।
अब हेर्नुहोस् त, बिहानदेखिको बेलुकासम्म बिचरा जनताहरू चाहिँ पुरै घाम पानी नभनिकन आएका छन्। अनि ठुला नेतृत्वकर्ताहरू चाहिँ भन्छन्, आउँछन्, जस्तै सरकारी कार्यालयमा भन्दाखेरि अनर्थ नलागोस्, धेरैवटा थोरै धेरै सबै नभए पनि केही सरकारी कार्यालयमा केही व्यक्तिहरू हाजिर चढाउन गए जस्तो गरेर ढ्याक्कै जाने, हाजिर चढाउने, आफ्नो काम व्यवसाय आफ्नो कार्यतिर फर्किने। यसले मार्कामा को परेका छन् ल भनिदिनुहोस्।
जनता मर्कामा जनता परेछ,
अहिलेका नेताहरू हामी मार्कामा पऱ्यौँ, देश मार्कामा पऱ्यो। अहिलेका यी गणतन्त्रवादीहरूले देश राम्रोसँगले चलाएनन्, यी नेतृत्वहरू सही भएन भनेर उहाँहरू आउनुभएको छ नेतृत्व गर्नलाई।
तर उहाँहरूकै नेतृत्वमा पनि कमजोरी छ, उहाँहरूको पनि सही नेतृत्व देखेको छुइनँ।
यही आन्दोलनले देखाइसक्यो।
हो हो,
यस्तो पाराले आउँछ त राजा? ल्याउला नि त यिनीहरूले राजा,
होइन, राजा आउँछ, जसरी पनि आउँछ, एउटा न एउटा सही मान्छे र नेतृत्व आउँछ।
कसले ल्याउने? सही मान्छे चाहिँ को हो त?
अब को यो देशले खोज्दैछ कि?
राजाले यो संयुक्त आन्दोलनको नेतृत्व गर्नु भनेर संयोजक बनाएर पठाएको नवराज सुवेदी, हेर्नुहोस्, कमल थापा, राजेन्द्र लिङ्गदेन, यी व्यक्तिहरूलाई सोल्टी होटेलमा लगेर भात खुवाउनु भयो, उहाँलाई हरेक कुरा बताउनु भयो होला, सिकाउनु भयो होला, आफ्नै घरमा लगेर पनि भोजन गराउनु भयो। तर अहिले हेर्नुहोस् त जुदाजुद।
होइन होइन, उहाँले सही होइन, उहाँले चाहिँ उनीहरूलाई बोलाएका कारण चाहिँ एउटै थियो, किनभने त्यसका सम्पूर्ण जानकारी मलाई छ। देश कसरी चलिराखेको, देश कसरी चलिराखेको छ, जनताको वास्तविक चाहना के हो त, साँच्ची नै जनताले मलाई खोजेका हुन् त भनेर राजाले सोद्धाखेरि उहाँहरूले होइन जनताले खोजेको छ सरकार, अब तपाईँले यो देशको चाहिँ चाबी चाहिँ तपाईँले सुम्पिदिनु पऱ्यो भने ल तपाईँहरूले गर्नुहोस् होइन, र तपाईँहरूले जनताले, आम जनताले चाबी मेरो हातमा दिन्छ भने म देश चलाइदिन्छु भनेर साधारण छलफलको लागि मात्रै हो।
ल भनिदिनुहोस् त आज।
राजाले भात खुवाएर पैसा दिएर चाहिँ केही गराएको होइन,
ए भनेपछि राजाले खर्च गरेको होइन, यतिको आन्दोलनमा भनाइ छ राजाले करोडौँ करोडौँ खर्च गरिराख्नु भएको छ।
होइन।
यी सब यिनीहरू रवि र दुर्गा प्रसाइलाई जीवित लास बनाएको हुन्।
बनाएको हो त,
बनेको कि बनाएको कि बनिएको?
बनाएको,
बनिएको होइन,
बन्नेको कसरी बन्नेको हो?
उहाँहरूले गल्ती गरेको होइन। उसो भए
कहाँ गल्ती गरेको तपाईँको मान्छे न?
रवि लामिछानेले हेर्नुहोस् भनिएको छ, रवि लामिछानेले त्यत्रो अरबौँ जनताको पैसाहरू हिनामिना गरिएको भनेर आएको छ।
ए बाबा, ऊ
टाउकेहरू नेतृत्वकर्ता भन्नेहरू राजाको पैसा लुट्न मात्रै आएको भन्ने छ।
तपाईँलाई म भन्छु साँच्ची नै यो देशमा सही नेतृत्व गर्ने र सही नेतृत्वकारी भेटेर राजै ल्याउँछु भन्यो भने नि अरबौँ रुपियाँ डोनेट गर्ने मानिसहरू छन्। हामीसँगै फोनमा कति विदेशमा बस्ने मेरा प्रिय दाजुभाइ, मेरा भक्तजनहरूले भन्छन्, गुरु सही नेतृत्व भेटेनौँ, कति लाख चाहिन्छ के हामी उठाएर पठाउँछौँ, सही नेतृत्व गरेर यो नेपालमा व्यवस्था बचाइदिनुहोस् र हामी पनि नेपालमा फर्किने वातावरण बनाइदिनुहोस्, हाम्रा छोरा नाति फेरि विदेशमा आउने वातावरण नबनाइदिनुहोस्। सही नेतृत्व, अब नेतृत्व पाएको छैन क्या, सायद त्यसैले पनि बालेनलाई एक्लो बनाएको हुन् कि बालेनको नेतृत्व खोजिराखेको हो कि, यो पनि हुनसक्छ है, यो पनि हुनसक्छ।
कार्यकारी प्रधानमन्त्रीको व्यवस्था आयो भनेदेखि त उहाँ पनि बन्न सक्नुहुन्छ।
100% कार्यकारी प्रधानमन्त्रीको व्यवस्था आयो भने त अहिलेको लागि नेपाली जनताको आँखामा 100% बालेन हो।
बालेन शाह
कोही पनि बालेनको अगाडि सक्दैन, न त रवि न त को।
सिधै बालेन,
100% 100% यङ, ट्यालेन्टेड, कम बोल्ने, धेरै काम गर्ने मान्छे।
बालेन।
जनताले खोजेको नि यही हो।
ल उसो भए तपाईँ भनिदिनुहोस्, तपाईँ अहिले कुलपिठै बसिराख्नु भएको छ, ल भनिदिनुहोस् न त, अब बालेनको चाहिँ उहाँको दशा गरा कस्तो छ? उहाँको दशा गरै बिग्रिएको त
होइन होइन, उहाँको दशा ग्रह बिग्रेको होइन, अलिकति अहिले उहाँलाई राहुले
खटपट्टि भइराखेको छ।
राहुले अलिकति राहुले खटपट गरिराखेका छन्। बालेनजीलाई पूजाआजाको लागि सिकाउनु पर्दैन, उहाँ आफै धर्मयोग्य मानिस हुन् होइन। अलिकति राहुको कारणले गर्दा 1-2 महिना अलिकति उहाँलाई गडबड छ, फेरि राम्रो भइहाल्छ, किनभने चन्द्र उहाँको दाहिने हातमा छ। त्यसैले कार्यकारी व्यवस्था राजयोग भएका मानिस हुन् होइन। उहाँ चाहिँ यो देशको एक दिन न एक दिन यो देशको कार्यकारी प्रमुख अवश्य बन्छ।
अबको 84मा उहाँ पत्ता साफ हुनुहुन्छ, कसैले भोट दिँदैन भनिरहेका छन् बालेनलाई।
हो, पत्रकार महाशय, तपाईँलाई मैले यो च्यालेन्ज गरेर भने कि 84 84 84 किन भन्छन् क्या मान्छेले? 84मा चुनावै हुँदैन क्या, 1 2 3 चुनाव हुँदैन।
कसरी हुँदैन चुनाव?
पत्रकार महाशय, तपाईँले मलाई यही मन्दिरमा आएर मेरो मुखमा थुकिदिनुहोस्, लात्तै लातले हानिदिनुहोस् क्या, 84मा चुनावै हुँदैन।
भयो भने
चुनावै भयो भने कि 83मा होला कि 85मा होला, 84मा चुनावै हुँदैन। यो गुरुले बोलेको हुँदैन, चुनावै हुँदैन।
84मा हुँदैन,
किन 84 84 भने हो, योग हुनुपर्छ क्या चुनाव हुनुलाई पनि, योग छैन।
त्यस्तो छ। यस्ता भन्ने ज्योतिषीहरू धेरै आए कि।
होइन, आए नआए त तपाईँहरूले हिजो अस्ति पनि त्यो भन्नुभएको थियो, रवि र दुर्गाको बारेमा भन्दा तपाईँहरूले त्यही भन्नुभएको थियो। रवि 4 महिनाभन्दा टिक्दैन होइन भन्दा पनि तपाईँहरूले त्यही भन्नुभएको थियो। दुर्गा जेल जाँदाखेरि मैले रवि तिमी हाँसेर नबस, तिम्रो पनि पालो आयो भन्थ्यो, तपाईँहरूले हाँसेर भन्नुभएको थियो होइन। हाम्रो प्रकाश भुजेल झाँक्रीलाई पनि तपाईँ जेल जाँदै हुनुहुन्छ भने उहाँ पनि हाँस्नुभएको थियो। सबैलाई भइराखेको छ, अब पनि हाँस्दै जानुहोस् होइन, भइ पनि राख्छ। जनताले सुनेर मनन गरेर चाहिँ राख्नुहोस्, त्यति मात्रै भन्न चाहन्छु म। यो जस्तो होइन कि मेरो नम्बर यति हो, मेरोमा आऊ तिम्रो जे पनि ठिक हुन्छ, मेरोमा नआऊ अन्त जाऊ, काहीँ सकेन भने मात्रै आऊ भन्ने मान्छे हो।
हुन्छ दाइ, यहाँको महत्त्वपूर्ण समयको लागि धन्यवाद।
हस् त, तपाईँलाई पनि धन्यवाद, तपाईँलाई पनि धन्यवाद।